भरतपुर महानगरपालिका वडा नम्बर 27 मा 26 वर्षीय युवाको हत्या गरी खाडलमा पुर्ने 4 जनालाई चितवन प्रहरीले सार्वजनिक गरेको छ। भरतपुर 27 पर्दा ढापका 26 वर्षीय अविनाश महतोको हत्या गरी खाडलमा पुरेको अभियोगमा 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। हत्याको आरोपमा भरतपुर 27 पुरानो पटेहनीका 26 वर्षीय दिपेन्द्र महतो, 27 वर्षीय कुमार महतो, 25 वर्षीय विनोद कुमार महतो र 20 वर्षीय विजय महतोलाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूलाई आइतबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। सुनसरीको इटहरीमा मध्यराति भीषण आगलागी हुँदा अनुमानित 6 करोड बढीको क्षति भएको छ। इटहरीको मुख्य चोकमा रहेको 2 वर्ष अगाडि बनेको सूर्य कम्प्लेक्समा आगलागी हुँदा अनुमानित 6 करोड बढीको क्षति भएको हो। शनिबार मध्यराति सूर्य कम्प्लेक्स स्थित बिग बार रेस्टुरेन्टबाट लागेको आगो 9वटा दमकलको सहायतामा 3.5 घण्टापछि नियन्त्रणमा आएको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। विराटनगर, दमक, सप्तरी, धरानको 2वटा दुहवी, महेन्द्रनगर, सुन्दर हरैचा र इटहरीको गरी 9वटा दमकलसँगै प्रहरीको सहायतामा आगो नियन्त्रणमा आएको थियो।